तपाईले केही समय अघि हामी चाइना गएको भिडियोहरू एकदमै मन पराउनु भयो। चाइनाको विभिन्न सहरहरू, त्यहाँको विकास, त्यहाँको समृद्धि र उत्तर कोरियाको नजिकैबाट हामीले बनाएका भिडियोहरू अत्याधिक मन पराउनु भएको थियो। अब त्यसरी नै हामी अर्को एउटा देश जाँदैछौँ, जुन देश धेरैजना घुम्न, रमाउन, काम गर्नको लागि पनि जाने गर्नुहुन्छ। हामी कुन देश जाँदैछौँ गेस गर्दै गर्नुहोला है। त्यहाँभन्दा अगाडि चाइनाको केही भिडियो बाँकी रहेछ। अझ विशेष गरी साङ्घाई र साङ्घाई टावर जुन विश्वमा नै प्रसिद्ध छ, यहाँको भिडियो नहालिकन त जान हुँदैन भन्ने लाग्यो। मोबाइलमा बसिरहेको भिडियोलाई आज मैले बनाएर यहाँहरूको लागि देखाएको छु। अत्यन्तै राम्रो भिडियो छ, चाइनाको स्पेसल भिडियो पनि हो यो। चाइनाबाट फर्किसकेपछि हामी सिक्किम, दार्जिलिङ, कालिम्पोङतिर गयौँ, त्यसरी यी भिडियोहरू छुटे। तर छुटाउनु हुँदैन, सबैजनालाई देखाउनुपर्छ भन्ने लागेर आज मैले साङ्घाई विशेष भिडियो बनाएको छु। हेर्नुहोला, अत्यन्तै राम्रो छ, अत्यन्तै मजा आउँछ र विश्वको तेस्रो ठुलो टावर पनि मैले आज देखाएको छु, त्यसको बारेमा पनि जानकारी छ। सबै हेरेर अनि कमेन्ट गर्नुहोला अनि नभुल्नुहोला है त। अब हामी कुन देश जाँदैछौँ गेस हान्नुहोस् है, एकदमै छिट्टै त्यहाँको पनि भिडियोहरू आउँदैछन् है त।
यस्तो हेर ल, यो त अझै पनि हल्लिरहेको आउँछ है क्या हो। नमस्कार सबैजनालाई, म शक्ति कुमार गोदार। अहिले म यो ठाउँमा उभिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ यो साङ्घाई सहर हो, चाइनाको नै विकसित मध्येको सहर, चाइनाको यति छिटो डेभलप भएको सहर जुनलाई विश्वमा नै विकसित सिटीको रूपमा लिन सकिन्छ। यहाँको विकास देखाउनको लागि हामी आएका छौँ साङ्घाई। तपाईँले पछाडि देखिरहनु भएको रोड, ठुला ठुला रोडहरू छन्। यो तर भित्रको रोड हो, अझै हामी बाहिर निक्लेको छैन, यहाँबाट क्लोज पनि हुन्छ, यहाँदेखि उता बाटो पनि छैन। यो भित्री सडक हो, भित्री सडक पनि यति फराकिलो छ, माथिबाट यसरी गाडीहरू गुडिरहेका छन्, माथि ओभरब्रिज छ भने हामी यहाँ छौँ। अब चाइनाका केही स्पेसल स्पेसल भिडियोहरू आउँदैछन्। साङ्घाई सहर चाइना आइसके पछाडि चाइनाको विकास देखाउने हो भने, चाइनाको बाटोघाटो देखाउने हो भने, चाइनाका भवनहरू, ठुला ठुला भवनहरू देखाउने हो भने साङ्घाई जानै पर्छ भनेर धेरैजनाले भन्नुभयो र हामी साङ्घाई आइपुग्यौँ। हामी बसेको होटल यही हो, तपाईँले देख्न सक्नुहुन्छ। यो रिङ्गै एउटै होटल छ, मन्जु होटल। ट्रेन स्टेसनबाट नजिक पनि र नाम सुन्दा पनि नेपाली नेपाली लाग्ने मन्जु होटल। अब यो मन्जुको अर्थ के हो चाइनामा थाहा छैन, त्यही भएर हामीले यही होटल रोज्यौँ। हिजो हामी यहीँ बस्यौँ, अब केही दिन हामी यहीँ बस्नेछौँ र साङ्घाई सहर देखाउनेछौँ, यहाँको विकास देखाउनेछौँ, यहाँको बाटोघाटो, यहाँको भवनहरू। सबैले भनेको साङ्घाईको विकास, साङ्घाईको विकास विश्वभरि नै चर्चा हुने गरेको साङ्घाई कस्तो छ त? अब आज यो भिडियोमा हामी साङ्घाई सिटी घुम्छौँ। तपाईँहरू पनि हामीसँगै रहनुहोला। मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला के कस्तो लाग्छ, र मुख्य कुरा चाइनाको भिडियो कस्तो लाग्दैछ त्यो चाहिँ भन्न नभुल्नु होला। अब केही भिडियो स्पेसल हुनेछन्, थोरै भिडियो हुनेछन् र साङ्घाईबाट हुनेछन् है। ओए कुकुर तर्सिरहेको, तर्सियो त यो त। ओए कुकुर भनेको किन तर्सिस? अहिले हामी साङ्घाईको रोडहरूमा हिँडिरहेका छौँ, टक्क नेपाल दाईहरूसँग सट्ठ। अब देखाउने पालो साङ्घाई। हेलो दाई, हेलो दाई, हेलो भाग्य सर, हेलो ठुल दाई। साङ्घाई घुम्दैछौँ हामी यहाँ टक्क। अब आज हेर्नुपर्छ साङ्घाई सहर कस्तो रहेछ भनेर। टक्क दिउँसो अब बेलुका बेलुका भयो, तर अब यो चाहिँ दिउँसोको भिडियो, बेलुकाको भिडियो झन् बबाल हुन्छ। यो त राति भएपछि झन् राम्रो देखिन्छ सहर पो हो त, होइन त? झिलिमिली। अब आज हेरौँ न घुम्दै घुम्दै साङ्घाई कस्तो रहेछ। अनि साङ्घाई किन अन्तिममा, किन अन्तिममा भन्ने लागेको होला तपाईँहरूलाई, हिरोको रोल लास्टमा आउँछ नि त, त्यो भएको। साङ्घाई अलि विशेष पनि छ नि त, अनि त्यो भएर अन्तिम अन्तिममा भनेर आयौँ हामी। टक्क यस्तो बाटो घुम्दैछौँ, हेर्नुहोस् त। यो रोड चाहिँ साह्रै शीतल रहेछ है, रुखहरू टन्न भएको
यो रोड मात्र होइन, यहाँ धेरै रोड यस्तै छ
है। यो चाहिँ यो कुरालाई चाहिँ चाइनाले खुब ध्यान दिएको क्या, रुख रोडको साइडमा एकदमै हरियो रुखहरू रोपेर यति ठुल्ठुला, यति पुरानो पुरानो, यही रुखहरू त साह्रै पुरानो पनि होलान्
तपाईँको यो रुख कहिले पनि मर्न दिँदैन मान्छेले जसरी यिनीहरूलाई
है। हो त, अनि यो कुरालाई चाहिँ ध्यान दिएको। यत्रो रुखहरू रोपेर यति हरियो हुँदा त टेम्परेचर यति छ, अनि यो हुन्थेन भने त बस्न कहाँ सकिन्थ्यो होला त। यस्तो छ हेर्नु त, हरियो ग्रिनेरीलाई चाहिँ खुब ध्यान दिएको छ चाइनाले। जहाँ गए पनि यस्तै, एकछिन गर्मी भयो भने शीतलमा उभियौँ न भन्दाखेरि सजिलै पाइने। हाम्रो नेपालको सहरहरूमा एकदमै आवश्यक कुरा हो यो। अब गाउँहरूतिर त जति पनि छँदैछ हरियो, पहाडी जिल्लाहरूतिर पनि छँदैछ, तर सिटी एरियातिर नेपालमा बजारहरूतिर चाहिँ एकैछिन शीतलमा काहीँ बसौँ न हिँड्दै गर्दा भन्यो भने नि पाइँदैन कि, समस्या त्यो छ। तर यहाँ चाहिँ त्यो छैन। साङ्घाई हेर्नुहोस् है, छोटो छोटो टक्क टक्क क्लिपहरू हामी अब यी दाइले हान्छन् होला हो,
डल्फिन आयो, डल्फिन।
बिवाइडीले। अब हामी जान्छौँ मेट्रो समातेर, हामी मेट्रोमा जान्छौँ है दाइ।
हजुर,
अब टक्क मेट्रोमा जान्छौँ। सोम दाई अगाडि अगाडि हुनुहुन्छ, उहाँ अलि चाइनिजमा एक्सपर्ट भन्दै हुनुहुन्थ्यो त्यहाँ दाईहरूले। साङ्घाई सहरका ठुल्ठुला बिल्डिङहरू हेर्नुहोस् त, कति अग्लो हो बिल्डिङ पनि। आमामा कति तल होला दाई यो लगभग?
यो 56 भने जस्तो लाग्छ।
56 तला। ओहो, 56 तलाको बिल्डिङ यहीँ देखिन थाल्यो। सबै त्यत्रै त्यत्रै छन्। फ्लाइओभरहरू यति धेरै छन् यहाँ, माथिबाट गाडीहरू कुदिरहेका छन्, तलबाट पनि कुदिरहेका छन्।
यो माथि फ्लाइओभर यहाँबाट यो बिल्डिङ हो, योभन्दा मुनि तिनवटा मेट्रो लाइन छ।
मेट्रो, ओ तिनवटा मेट्रो लाइन।
2 Number, 2 number, 14 number, 7 number.
ओहो, ए यो एकै ठाउँमा तिन चारवटा भयो भने चाहिँ धेरै स्टेप तल जाँदो रहेछ नि।
हजुर हजुर, स्टेप बाई स्टेप हो, सेममा हुँदैन,
ए ए ए सेममा चेन्ज गर्न मिलेन।
सेममा अलिक क्रस गरेर हुन्छ क्या।
हो हो हो, भनेपछि तिनवटा।
कुनै 4 तला, 4 तला, कुनै 5 तला।
त्यही भएर त धेरै तल कुनै ठाउँमा हामी मेट्रो लास्टै चढ्यौँ नि त उता गोन्जाउतिर त, अनि धेरै तल लैजान्छ किन लैजान्छ भनेर सोचिरहेको थियौँ कि। अनि मैले नबुझेको कुरा, यो तल मेट्रो हिँडिरहेको छ नि, अनि माथि यस्तो बिल्डिङहरू सजिलै राख्न मिल्यो बनाउन?
होइन, यो तपाईँको पहिल्यै प्लान हुँदो रहेछ।
अँ
तपाईँको कतिपय ठुल्ठुलो बिल्डिङहरूमा चाहिँ पहिले तपाईँको अन्डरग्राउन्ड बनाइसकेको हुन्छ, कति 5 तला 6 तला, अनि त्यसमा त्यो छेडेर जुन त्यो जगलाई केही असर नगर्ने गरी वाल मात्र छेडेर, भित्तालाई मात्र छेडेर।
अँ ए अँ ए ए त्यस्तो हो। त्यही त मैले सोचेँ क्या, अब यो तल मेट्रो कुदिरह, माथि यति अग्लो अग्लो भवन छ, ग्याप त कहीँ पनि छैन नि त यहाँ। अनि यो ग्याप नभए पछाडि कसरी चाहिँ मिल्दो रहेछ, त्यत्रो त्यत्रो भवनहरू छ, त्यसको जगहरूलाई कसरी मिल्दो रहेछ भने जस्तो लागेको क्या। ए यस्तो रहेछ नि सिस्टम, भनेको घरको जगले यो मेट्रोको लाइनै छोएन।
हजुर, त्यो मिलाएर बनाएको हुन्छ उनीहरूले पहिल्यै, उनीहरूको अब इन्जिनियरिङ त्यही अनुसारले बनाएको हुन्छ कि।
ए अँ ए अब हामी जान्छौँ अर्को ठाउँ। हामी अब कहाँ जान्छौँ दाइ खास?
हामी 2 नम्बर लाइनबाट गएर नान्जिङलो जाने हामी।
2 नम्बर लाइनबाट नान्जिङलो।
हजुर, नान्जिङलो भन्ने ठाउँमा जाने हो।
ए ए ओके,
नान्जिङलो भन्दा पनि हामी पहिला उता जाने, त्यो टिभी टावर भएको ठाउँमा, Shanghai tower.
TV tower, Shanghai tower. ए ओके ओके, नान्जिङलो।
हजुर, साङ्घाई टावर जाने हो, त्यहाँ घुम्ने अनि फर्किने बेलामा नान्जिङ हुँदै फर्किने।
ए ए आज हामी साङ्घाईलाई छिया छिया बनाउने विचारमा छौँ, घुम्दैछौँ, मेट्रोमा आयौँ।
साझा पोखरा हाम्रो।
उहाँहरू अलि बिस्तारै हिँड्नुहुँदैछ, तपाईँहरूको हिँडाइलाई अलि सुधार गर्नुपर्ने देखियो। यो टावर हो साङ्घाई टावर, विश्वको तेस्रो ठुलो अग्लो टावर। यहाँ हामी जान्छौँ। अब टाढा छ, यहाँबाट नजिक देखिएको छ, यो भवन अग्लो देखिएको त्योभन्दा, तर हामी त्यहीँ जान्छौँ। कत्रो छ अनि त्यहीँ पुगेपछि थाहा हुन्छ है। विश्वको तेस्रो ठुलो टावर साङ्घाई टावर, आज तपाईँलाई म भ्रमण गराउँछु है। ओहो यही रहेछ। यो साइडमा पनि यो पनि खतरा लाग्यो डिजाइन चाहिँ, यो कस्तो दामी लाग्यो। 127 है, 127 तला। आमा यो पनि त डिजाइन त यताको पो बवाल रहेछ है। यसको डिजाइन कस्तो खतरा लागेको। कति तला रे यो चाहिँ? 106 कि कति तला भनेको हो यो?
यो चाहिँ यो 88 हो कि 90 हो यो?
90?
80 होइन, यो त 127 को, 108 उताको।
यो त 127 हो। साङ्घाई टावर यही होइन त?
हजुर, 108 को त्यो माथिको छ नि खोला जस्तो खाली भएको, 108
ए त्यो खाली भएको, ए त्यो 100 कति? अनि यो र त्यसको त्यत्रो फरक छ?
छ नि तपाईँको। यो अहिले हामीले यहाँबाट हेर्दाखेरि त्यहाँ तलबाट गएर पनि एकदम फरक देखिन्छ।
त्यो उसको के उतापट्टिको टावर छ नि, त्यसको एउटा फोटो मैले हेरेको है, ट्याक्कै यो बिचबाटको फोटो खिचेको
अँ ओहो कस्तो डेन्जर यार त्यो त।
त्यो
निकालेको त्यो यहाँ भिडियो थियो त्यो।
अनि यसको डिजाइन के हो यस्तो?
अस्ति नै
यो पो डिजाइन खतरा लाग्यो त मलाई त।
यो डिजाइन चाहिँ यो चाहिँ ताइवानले बनाइदियो अरे यो सायद, यो टावर चाहिँ, यो पहिलाको यो चुच्चो परेको, उतापट्टिको जापानले हो, यो चाहिँ आफैले बनाएको चाइनाले।
अँ यो ए बिचको, अँ ए उतापट्टिको जापानले बनाएको हो त्यो झुन्डाउने जस्तो भएको जापानले बनाएको हो।
तपाईँको खास मेन कुरा मैले सुनेको चाहिँ हिस्ट्री यिनीहरूको कस्तो छ भने त्यो खाली राख्नु चाहिँ त्यो जापानले आफ्नो झन्डा राख्न लाएर चाइनाले किन दिने तिमीले त्यस्तो झन्डा किन मेरो यहाँ गायो भने।
ए ए ए ए ओके, 127को चाहिँ यही हो साङ्घाई टावर बटारिएको।
हजुर, बटारेको यो चाहिँ।
ए यो बनाउने बेला बिगारेछन् हौ, बटारिएछ। सिधा बनाउनु नजानेर बिगारेर बटारेछन् भनेर भन्न मिलेन। हेर्नु डिजाइन कस्तो, 127 तल अग्लो भवन।
सरिरह यो?
शरीर।
अरे हो, त्यस्तै पो देखिँदो रहेछ है। यामा यो त अनि यता आएको जस्तो पो देखिँदो रहेछ यो त। अब आउँछ क्या हो यतै, म त अलि यताबाट हेर्छु, यो त अजिबै देखिँदो रहेछ यार, सरेको जस्तो देखिन्छ। एकछिन हेर्नु ल।
अब मेट्रो पुरै
अब यो त डेन्जर देखिँदो रहेछ यार। के हो यसको खास?
होइन, त्यो बादल सरेर
कस्तो सरेको जस्तो देखिएको त नि
रियारो लाग्छ, हेरे हेरे गऱ्यो भने
यो भवन त अनि यतै आउला जस्तो देखिँदो रहेछ त अनि।
भतेला जम्बो
यसको टुप्पो मात्रै यसो हेऱ्यो भने रियारो लाग्छ भने।
अँ क्या, किन यस्तो भएको? अरूको त त्यस्तो छैन नि।
अरू देख्दैन, त्यही मात्र देख्छ।
आइरहेको
होइन, यिनीहरू पनि देख्छ, बादलले हो।
बादलले हो?
बादल एकदम छिटो सर्रहेको छ, त्यही हो।
कस्तो अजिब देखिएको यार, भवन सरे जस्तो देखिएको।
यो किनकि यो फेद्न पऱ्यो नि त, हामी सिधै हेर्दाखेरि त ठ्याक्कै
ए अँ, सिधै हेर्दा है, म त अनि अघि दङ खाएँ त अनि।
आइफिल टावर यता फेरि
हजुर, ए टिभी टावर भने यो है?
टिभी टावर हेर, खतरा हो। यो पनि सरिरहेको छ, हेर्नु न।
ओहो, ए अँ, यो पनि सर यहाँ रिङ्गटो पो लाग्दो रहेछ यार।
हल्लिरहेको छ त्यो त लन्डन।
टिभी टावर भनेको यही हो? कस्तो दामी रहेछ नि। अँ, यो पनि हल्लिरह यता र उता, टुप्पो हल्लिएर रिङ्गटै चल्यो यार मलाई त। के रहेछ भने माथिबाट बादल एकदम छिटो गइरहेको छ, अनि तल सिधै तलबाट हेर्दाखेरि त अनि यस्तो गर्दो रहेछ क्या, आफै माथि आउला जस्तो। यो टिभी टावर भनेको टिभी नै छ यहाँ,
टिभीको त्यो टावर हो नि त, माथि सबै टिभीको हो।
टिभीको टावर है उल्ली।
जति पनि तपाईँको माथि छ नि, त्यो डल्लोभन्दा माथि त्यो फलाम लाग्छ नि, त्योदेखि माथिको चिज भनेको सबै टिभीको लागि युज हो कि तपाईँको एन्टिनादेखि लिएर के के हुन्छ नि उनीहरूको।
अँ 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 हजुर, ए एन्टिना, अँ अँ, टिभी टावरै हो यो।
तपाईँको त्यो माथि त उ छ, तपाईँको रेस्टुरेन्ट यहाँ छ,
यहाँ यो गोलोमा के छ? यो गोलोमा
यो गोलोमा भित्र रेस्टुरेन्टहरू छ, मान्छेहरू हेर्न जाने ठाउँ त्यही हो, रेस्टुरेन्ट छ तपाईँको।
ए रेस्टुरेन्ट छ। ए अनि त्यो माथि के छ त्यो गोलोमा है?
यहाँको त रेस्टुरेन्ट पनि घुम्छ, यहाँको रेस्टुरेन्ट घुम्छ।
ए अँ है,
यो बिस्तारै 24 घन्टामा एक राउन्ड घुम्छ यो। हजुर, त्यो माथि त सबै अफिस हो टिभीको।
अफिस छ है त्यो।
त्यो मेन त्यहाँ टावरको लागि मात्र भने मेन अफिस त तलै छ, भुइँमै छ सब
यो नि खतरा रहेछ। यहाँ जान्छन् मान्छे माथि हेर्न।
छ नि। ऊ त्यहाँ माथिसम्म कहाँसम्म जानु पाउँछ? त्यहाँ लिफ्ट कहाँसम्म, त्यहाँदेखि त्यहाँसम्म त लिफ्ट छ होइन, त्योदेखि माथि चाहिँ लिफ्ट देख्दैन, त्यो चाहिँ अफिसियल मात्र हो, माथि चाहिँ अफिस मात्र हो।
ऊ त्यहाँ तल चाहिँ लिफ्ट देखिरहेको थिएँ मैले। अँ यहाँ लिफ्ट। ए यस्तो रहेछ टिभी टावर।
टुरिज्म पनि यस्तै छ सेम।
यो अब देखियो नि त, यहाँ त चारैतिर जता हेरे पनि बवाल देखियो त नि।
यो दुइटा बिल्डिङ चाहिँ हल्ले जस्तो लाग्यो हेर्न।
अँ रिङ्गटो चल्यो नि मलाई त, मैले चस्मै लाएँ बाध्यताले। अनि यस्तो हेर ल, यो त अझै पनि हल्लिरहेको आउँछ है क्या हो। यो क्यामेरामा देखियो कि देखिएन हौ? मैले त यहाँबाट हेर्दा त अनि यो त पुरै यता जस्तो पो फिल भइरहेको। अजिब रहेछ यार, अजिब। अनि यो साङ्घाई टावरमा चाहिँ के के छ दाइ? सपिङ मलहरू, होटल?
अफिसदेखि होटल सबै छ, सपिङ मल, मुनि सपिङ मलहरू छ, गाडीदेखि लिएर अरू सपिङ मलहरू, माथि ठुल्ठुलो अफिसहरू छ, त्यसपछि होटल पनि छ।
ए अँ ए यहाँ चाहिँ तल सपिङ मलहरू छ अरे, अनि अलि माथिहरू होटेलहरू, अनि त्यसपछि अफिसहरू,
तपाईँको जति पनि चाहिने छ अन्डरग्राउन्ड पार्किङदेखि लिएर सबै त्यहाँ।
पार्किङ सार्किङ सबै यहीँ छ अरे। यो माथिसम्मै छ,
माथि सबै छ। तपाईँको हजारौँजना त यहीँ रोजगार गर्छ।
त्यहीँ छन् है। एउटै भवनले चाइनाले हजारौँजनालाई रोजगार दिएको छ।
त्यहाँ जानु पाउँदैन, त्यो माथि जान नपाउँछ।
ए त्यहाँबाट माथि जान पाइँदैन?
लाइट हो, त्योदेखि माथि जानु पाउँदैन,
हेर यो जुम गर्दैछु म, हेर्नुहोस् है, यहाँ यो जाली छ नि जुन, त्यहाँबाट माथि चाहिँ जान पाउँदैन अरे।
त्यो लाइट छ।
ए आइफोनले यहीँबाट खतरा खिचिदिनु रहेछ
कति 16,000 कतिजना कर्मचारी छन् रे क्या यहाँ काम गर्ने यो टावरभित्र।
है, हजारौँ हजारौँ।
कति हजार छ यहाँ,
यसको डिजाइन चाहिँ खतरा लाग्यो मलाई, यो मन्दिर जस्तो के चुच्चो परेको हेर्नुहोस् त।
चुच्चो पऱ्यो। तपाईँ ट्याक्क समातेर उठाउनु पर्ने फेरि।
अँ के म जस्ता कतिवटा मान्छे उभियो भने यत्रो भवन बन्छ होला, हिसाब गर्नु त ल। हिसाब गरेर मलाई भनिदिनुहोस् त कमेन्टमा। यो 273 फिटको साङ्घाई टावर, जहाँ धेरै अफिसहरू अनि सपिङ सेन्टरहरूदेखि लिएर धेरै कुराहरू, होटलहरू समावेश छ। यो साङ्घाई टावर हो भने तपाईँले यो देखिरहनु भएको ओरिएन्टल पर्ल टावर भन्दो रहेछ, टिभी टावर पनि जुन तपाईँले देख्न सक्नुहुन्छ। धेरै अग्लो अग्लो बिल्डिङ चारैतिर तपाईँ जता हेर्नुहुन्छ, यता रोडहरू यस्तो दामी रोड छ, हेर्दाखेरि नै एकदमै क्लिन, एकदमै ग्रिनेरी। साइड साइडमा हेर्नु त रुख बिरुवाहरू कस्तो हरियो छ भने यो तपाईँले यहाँ ब्रिज देख्न सक्नुहुन्छ, त्यसको उतापट्टि त्यस्तै भवनहरू, यही साइडको यही भवन हेर्नुहोस् कति ठुलो छ। यो भवन पनि धेरै ठुलो छ, करिब करिब यो पनि 80 तला जति होला जस्तो लाग्छ मलाई। अब यो साइडका पनि त्यति नै छन्, एउटा 80 तला, एउटा तपाईँको 106 तला, यस्तो यस्तो छ। यो पनि तपाईँ देख्न सक्नुहुन्छ। भने यो चाहिँ जुन साङ्घाई टावर हो, 127 तला अग्लो साङ्घाई टावर। चाइना आइसके पछाडि साङ्घाईको विकास नदेखाइकन फर्किँदाखेरि अधुरो हुन्छ। त्यसैले हामी साङ्घाई आइपुग्यौँ र यो पछाडिको टावरको अगाडि उभिएर म बोलिरहेको छु, जुन टावरलाई विश्वमा नै तेस्रो स्थानमा, अग्लोको तेस्रो स्थानमा राखिएको छ। यो तपाईँले देखिरहनु भएको साङ्घाई टावर र साङ्घाईका विभिन्न भिडियोहरू हामीले देखाइरहेका छौँ। यहाँ यतापट्टि पुल छ, यहाँ एकजना दाइ टक्क टिकटक लाइभ गर्दै हुनुहुन्छ सायद यहाँ बसेर। यहाँ टिकटक लाइभ एकदम म्याक्सिमम हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ चट्ट। यस्तो यस्तो छ है, यति ठुल्ठुला भवनहरू छन्। यो टिभी टावर भयो, यता ब्रिजहरू छ, टेलिभिजनको यहाँ पनि छ अरे। यता घामले टक्कै हानिरहेको छ। यस्ता यस्ता टावरहरू छन्। साङ्घाईको विकास हेर्नको लागि यो भिडियो हेर्नुहोस्, तपाईँले महसुस गर्न सक्नुहुन्छ है। ओहो, यहाँ हेर्नु त, यहाँ यस्तो हुन्छ यो कुहिरो लाबेला, कुहिरोभन्दा माथिबाट खिचेको रहेछ। यस्तो यस्तो यस्ता भवनहरू छन्, 80-90 तलाको भवनहरू। यो साङ्घाई टावर जुन 632 मिटर अग्लो छ, 127 तलाको साङ्घाई टावर, करिब 6 वर्षमा बनिभएको टावर। यो पनि लगभग 80 तला बराबरको भवनहरू छन् ती आडमा पनि। यो हेर्न सक्नुहुन्छ, जापानले बनाएको रे। यो उतापट्टिको जुन झोला जस्तो छ नि, त्यो चाहिँ यस्ता यस्ता टावरहरू टन्नै छन्। यो टावर हेर्दाखेरि त रिङ्गाटो लाग्ने छ, माथि बादल यति छिटो कुदेको छ नि, यो टावरै हिँडेको जस्तो फिल गराएको छ। तपाईँहरूलाई अब यो क्यामेरामा भएको छ कि छैन, एकछिन हेरिरहनुहोस् ल। एकछिन हेरिरहँदा चाहिँ यो टावर यता आएको जस्तो, यहाँ उभिँदा त ओहो यहीँ आयो भनेको जस्तो फिल गराएको छ क्या। एकछिन पछाडि बल्ल बुझ्यो यसको फर्मुला। आज मैले देखाएँ साङ्घाई। उहाँ Are you from China?
Yeah. 啊，China.
China, okay. उहाँ चाइनिज साथी भेट्नुभयो, फोटो खिच्ने रे, भिडियो खिच्ने भन्नुभयो। टक्क हामी खिच्दैछौँ। ओके, What's your name?
发个视频。啊，My name is 罗翔。
Lochang?
Yeah.
Okay, good name. माथि मान्छे हिँड्नको लागि यति सुन्दर ब्रिज छ भने तल चोक हेर्नुहोस् त, ट्याक्कै चोकमा गार्डन, यस्तो दामी गार्डन छ, रिङ्गै गाडीहरू सर्र घुमिरहेका छन्। ऊ त्यहाँ दुई तले बस पनि रहेछ है, यहाँ ठ्याक्कै देखियो। ट्याक्क तपाईँ देख्न सक्नुहुन्छ यहाँ गार्डन कस्तो सुन्दर बनाएको चोकमै। अब यस्तो ठाउँहरूलाई महत्त्व किन दिएको छ भने यहाँ दैनिक हजारौँ मान्छे, लाखौँ मान्छे ओहोरदोहोर गर्छन्। लाखौँ मान्छेको नजरमा पर्ने ठाउँमा यत्तिका कुराहरू बनिसके पछाडि इम्प्रेसन कस्तो राम्रो पर्ला त। यहाँ हेर्नुहोस् त दुई तले गाडी कस्तो दामी गाडी गयो। प्राइभेट गाडीहरू अत्याधिक धेरै छन्। यसको पछाडि साङ्घाई टावर छेकियो। यी जता पनि साङ्घाई टावर जत्रै भवनहरू देखिन्छन्, हेर्नु न कति अग्ला अग्ला भवनहरू। टिभी टावरको माथि जानको लागि लाइनहरू हेर्नु त। हामी चाहिँ लगभग लगभग समय एकदमै कम पनि छ आजको दिन। हाम्रो भोलि नेपालको फ्लाइट छ। यो भिडियो जहिले सुट गरिरहेका छौँ त्यो दिनको भोलिपल्ट हाम्रो नेपालको फ्लाइट छ। त्यो कारणले गर्दाखेरि यहाँ चढेर समय खेर फाल्ने निदो गरिएन। अब हामी सिधै समुद्र हेर्न जान्छौँ। अब हामी एकैछिनमा होङफू रिभर पुग्छौँ, जुनलाई चाहिँ समुद्रको पानी काटेर लिएर आएर पनि बनाइएको रहेछ। समुद्रको पानी धेरै प्रयोग भएको, अनि यहाँ सी साइडै भयो, यो समुद्र नै भन्दो रहेछ। टक्क एकदमै पिसफुल। अब साँझ साँझ पनि पर्दै गयो। गर्मीले लगभग लगभग मेरो ढाड नुहाएको जत्तिकै भयो। दिउँसो नुहाउनु परेन, अब बेलुका गएर नुहायो हुने भयो। अनि घुम्दैछौँ हिँड्दैछौँ। टेम्परेचर दिउँसो 34-35 पुग्दो रहेछ। अनि गर्मी बवाल छ साङ्घाईमा। अनि त्यो गर्मीले गर्दा पनि दिउँसोमा कुदिरहेका छौँ। अब चाहिँ हल्का शीतल हुँदै गयो।
जुन जुलाई अगस्त, जुन जुलाई अगस्त गर्मी चाहिँ
जुन जुलाई अगस्त 3 महिना चाहिँ गर्मी हुन्छ अरे यहाँ स्पेसल्ली। अनि यो हिउँ पर्ने सिजनमा पर्दै पर्दैन दाइ?
आज भोलि बढी थियो त। यो हिउँ पर्ने सिजनमा पर्छ, तर त्यति साह्रो पर्ने होइन, प्रत्येक वर्ष हुँदैन, कुनै कुनै साल परिन्छ।
ए अँ, यहाँ अल्टिच्युड चाहिँ कति होला यो?
यो त्यो चाहिँ थाहा भएन। हुन त यहाँ समुद्र यहीँ छ, यो चाहिँ तपाईँको ऊ हो क्या, तपाईँको यो सूर्यको किरण जुन सिधा पर्नेको छट्टु पर्नेको फरक पर्ने मात्रै, तर यो त हामीभन्दा त तलै छ, अलिकति त कम तलै छ।
अल्टिच्युड हेर्नै पर्छ यहाँ। समुद्र यहीँ छ, थोरै चाहिँ साह्रै थोरै छ यो होइन? अँ अँ ए ए हो, गर्मी जस त्यही भएर पनि गर्मी नै हो यो। तर अब त्यति धेरै पनि होइन। अब यो सिजनमा अलिक गर्मी नै सिजन भएको भएर अलिअलि गर्मी। हेर्नु त कस्तो कस्तो भयो। यो त के हो, कलरै यस्तै हो यो भवनको? के टाँसेको छ त? सिसै हो है, कस्तो येल्लो हेर्नु न।
राति बल्छ दिने बेला यसरी हामी पर्छ, 6:30-7 बजीसम्म बल्छ।
ए राति बल्छ होइन? अब साँझ पर्दै गयो, अब पो देखिन थाल्यो त दृश्य त कस्तो कस्तो सुन्दर देखिन थाल्यो। अब हेर्नुहोस् त, अब हामी यहाँबाट टक्क जान्छौँ। यहाँका गाडीहरू यस्तै हुन् फेरि, यहाँको मान्छेको इन्कम राम्रै छ भन्ने बुझ्न सकिन्छ। गाडी सबै ब्रान्डेड ब्रान्डेड। ट्याक्सी त कस्तो, अघि हामी चढेको ट्याक्सी त कति खतरा थियो, है।
त्यो त खतरा त्यो त भिआइपी छ,
त्यो सिटै कस्तो के सिट नै अलग अलग टक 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 6 सिटर रहेछ,
लग्जरियस गाडी
एकदम लग्जरी। अब हामी ठ्याक्कै आउन लाग्यौँ सी साइड।
त्यो सिट त हिटिङ सिस्टमको त्यो पछाडि त्यसमा हिटिङ सिस्टमको राखेको।
ए हिटिङ पनि होइन। दाईहरू दौड्या दौडै हुनुहुन्थ्यो बिचरा हामीसँगै। आज दाईहरूको कामसाम हापेर अनि
हाप्यो भन्दा नि आज चाहिँ हाम्रो ब्रेक नै थियो, के अरे छुट्टी नै थियो, हप्ताको छुट्टी थियो आज एक दिन।
छुट्टी नै थियो। ए आज फेरि कस्तो लक्की भइएछ कि।
खुसी लाग्यो हामीलाई पनि।
ए यहाँ के गइरह, समुद्र, ल समुद्र।
यही हो समुद्र यहाँको,
दाइले किन्द्रिङ पार्नुभयो
यही हो
समुद्र। दाईहरूको छुट्टी पनि थियो अरे, अनि छुट्टी भए पनि रेस्ट सेस्ट गर्नुहुन्थ्यो होला अरू बेला होइन। आज हामीले खुदाको कुदैछौँ। अब हामी आइपुग्यौँ चाइनाको समुद्र, होङ के अरे होङफू, होङफू रिभर।
होङफू रिभर,
होङफू भनेको के अरे दाइ चाइनिजमा?
पहेँलो होङ होङ
ए पहेँलो। यसको यो पानी चाहिँ पहेँलो पहेँलो रहेछ, पानी पनि धमिलो धमिलो, अनि पहेँलो पानी आउने भएर होङफू भन्दो रहेछ।
धमिलो धमिलो
पारी पो सही देखिँदो, पहेँलो खोला पारी पो सही देखिँदो रहेछ।
पहेँलो खोला भनेपछि
यो के लिएर गइरहेको ट्रान्सपोर्ट?
पारी आउनु ट्रान्सपोर्टेसन
ए ट्रान्सपोर्टेसन। यहाँ सामानहरू कहाँ पुऱ्याउँदैछ, कहाँ लान्छ यो ठाउँ हुँदै?
यो यस्तो छ। यो खास यो माथि अलिकति माथि पनि छ यो, यसको चाहिँ दुई साइड जोडेको छ कि समुद्र तपाईँको।
अँ अँ
यो बिचमा चाहिँ त्यो निस्किएको ठाउँ जस्तो कि के भन्ने अब त्यो एउटा पोखरी जस्तो यो निस्किएको ठाउँ हो।
ए अँ ए ए अँ
तल पनि समुद्रसँग जोडिएको छ, माथि पनि समुद्र जोडिएको छ कि यो बिचमा अलिकति निस्किएको खोला हो यो।
ए ए ए यो थोरै निक्लिएको ठाउँ भाग भयो होइन त।
तर यसमा पनि अब ठ्याक्क मिलाएर बनाएको छ कि उनीहरूले ट्रान्सपोर्ट
ए ए अब त्यहाँबाट सामानहरू ओसार पसार गरिरह यहाँबाट।
सामान ओसार पसार गर्नु सजिलो भएको छ उनीहरूलाई।
अँ अनि मान्छे चाहिँ ए दर्रै घुमाउँदो रहेछ नि,
मान्छे पनि वारीबाट पारी, पारीबाट वारी, वारी वारी पारी नै गर्नु पाउँछ।
दर्रो घुमाउँदो रहेछ। त्यो पनि साङ्घाईकै ऊ हो होइन त?
हजुर, हामी अब उतै गइन्छ।
उतै। यो हेर्नु त आमामा मान्छे यहाँ कति दह्रो ओसार्दैछ यहाँ, कतिको क्लियर आयो आयो, तर अलिकति हल्लियो। यहाँबाट मान्छे पारी लैरहेको छ, कस्तो तरिकाले गयो नि त्यो जहाज त,
अब त्यो बिस्तारै त्यो फम्ने
सर्लक्क घुमेर गयो। पानी सुक्यो हो अलिअलि।
पानी अलिक
दाईहरू यहाँ आइपुग्नुभयो।
यो लाइटहरू सबै राति गर्ने हो।
बल्छ होइन राति? कहाँ पारीसम्म हान्छ यसले?
फेस्टिभलको बेला त ए खतरा यो त पारी हान्छ पुरै घुमाउने
यहाँबाट पारी हान्छ कि हान्दैन यसले है? ए यस्तो दामी।
मोबिल।
ऊ त्यहाँ घन्टाघर जस्तै रहेछ, के हो?
त्यो
मजाको ठाउँ। यहाँ लाइटहरू हालिदिएको रहेछ बेलुकाको लागि, दामी लाइट बल्छ अरे। बिल्डिङहरू हेर्नु त साङ्घाई, आमा कत्रो कत्रो बिल्डिङ हो, सानो भन्ने त कहीँ छैन। अब यहीँदेखि हेरौँ है, यता पनि त्यत्तिकै छ, यहाँदेखि हेरौँ न त। अब यो बिल्डिङ हेर्नु त कति ठुलो छ। अब रिङ्गै हेरौँ है, यहाँबाट घुमाएर हेरौँ त, ठ्याक्कै वारिपारी नदीको यति ठुल्ठुलो बिल्डिङ छ हेर्नुहोस् त। साङ्घाई साँच्चीकै साङ्घाई साङ्घाई किन भन्छन् भनेको साङ्घाईको विकास साँच्चीकै हेर्न लायककै रहेछ, देखाउन लायककै रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु त। बिल्डिङहरू कति ठुल्ठुलो हो यहाँको बिल्डिङहरू, 70-80 तला। अब यो विश्वकै तेस्रो ठुलो साङ्घाई टावर यहीँ छ होइन, जुन 127 तला, 632 मिटर अग्लो, त्यस्ता त्यस्ता टावरहरू, बाटोघाटो त्यस्तै। यहाँ यो समुद्रको पानी टक्कै छेउ लाग्दो रहेछ यहाँबाट। यता पनि समुद्रै जोडिन्छ अरे, यता माथि पनि समुद्रै जोडिन्छ। समुद्रै जोडिन्छ भने यहाँबाट सामानहरू अनि मान्छेहरू वारिपारी गर्नको लागि यो देखाइएको छ। यसमा जुन देखाइएको छ यसमा मान्छेहरू वारिपारी गरिरहेका छन्। अब हामी यो समुद्रलाई, यो नदीलाई बोटबाट पार गर्छौँ र पारी जान्छौँ। अब यहाँको समुद्रमा बोट चढेर जाँदा के पौडी खेल्दिन, गर्मी पनि भइरह्यो, म त तर्दिन्छु है। स्विमिङ पुलमा खेले जस्तो होइन नि, झिस्काइदिएको पो। अब टक्क यहाँबाट बोट समातेर कताबाट समात्ने हो, अलि परबाट होला नि, अलि परबाट समातेर हामी टक्कै पारी जान्छौँ। त्यो पारीलाई चाहिँ के भन्छ अरे, होङ के अरे
होङफू रिभरकै ऊ, होङफू रिभर भनेको यसको नाम भइहाल्यो।
होङफू रिभरकै, होङफू रिभर त यही भइहाल्यो।
वन भनेको यो एरियालाई वारिपारी एरिया।
ए बोन, बोन, ए होङफू बोन भन्दो रहेछ। के गर्न लागेको यो थाहा छैन, यस्तो बनाउँदो रहेछ 3D। ए यस्तो बनाउनु लगाएर चाहिँ क्या हो, गेमको लागि 3D केही बनाउनु लागेको होला यो। ए यस्तो खतरा रहेछ। के छ हौ यहाँ साथीहरू, हेर्नु त के छ, मैले हेरिनँ ल, के रहेछ?
के बनाउला भने सुटिङको लागि हो कि लाइट साइट हाल्नु
ए ए ए केही सेट बनाउनु लगाएर छ, ए यस्तो रहेछ नि त्यहाँ, के गर्न लाएर छ भनेको त्यहाँ के के सेट बनाउनु लाएर छ। सरर पारी जान्छौँ यताबाट कुरुरु हिँड्दै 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 टक्क यसरी सट्ट पारी जान्छौँ हामी। यो समुद्र सफा गर्नको लागि चाहिँ टक्क यसरी क्रेन राख्दो रहेछ, हेर्दाखेरि घर जस्तो लाग्ने। त ट्याक्कै यो तल गाड्यो अनि सर्लक्क समुद्र सफा गर्यो। यो चाहिँ समुद्र सफा गर्नलाई राखेको क्रेन हो रे यो चाहिँ। अनि अर्को भवन हेर्नु न, फेरि पानीमाथि नै छ, तैरिरहेको छ यो पानीमाथि। यताको पिल्लरहरू चाहिँ गाडेको छ, नत्र अरू पानीमाथि छ। अजिब अजिब गरे हौ चाइनाले। यस्तो देखियो है, यस्तो देखियो यो पानीमाथिको घर चाहिँ यस्तो देखियो टक्क चट्ट। हेर्नु त पानीमाथि यसरी। अब यसको जग कहाँ छ त? पानीमाथि तैरिरहेको छ, जग कहाँनिर छ थाहा छैन। गाई टावर यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ है, यस्तो अग्लो देखिँदो रहेछ यहाँबाट। हेर्नुहोस् त कस्तो खतरा। भिडभाड यस्तो छ बोटमा जानको लागि, पारी जानको लागि मान्छेको यहाँ मान्छे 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 मान्छे। अब हाम्रो टोली अगाडि बढ भन्यो अनि टक्क अगाडि बढ्यो। आउने मान्छेहरूको भिडभाड त्यत्तिकै छ त्यता, देख्न सक्नुहुन्छ टन्नै। जाने मान्छेहरूको भिडभाड त्यत्तिकै छ अगाडि, पछाडि पनि त्यत्तिकै छ, टन्नै मान्छे मान्छे। अब यहाँ टिटी गऱ्यो भनेको खुल्यो भन्यो। अब यहाँ भेडा बाख्रा जस्तो गराङ गुरुङ गराङ गुरुङ गराङ गुरुङ गराङ गुरुङ गराङ गुरुङ गरेर जाने होला। हेर मान्छे। अब यहाँ झ्याल खोज्ने मान्छेहरूको भिडभाड। अब स्टार्ट भयो हाम्रो टक्क। अब यस्तो छ उता र अब हामी अगाडि बढ्छौँ यसरी टन्नै मान्छे मान्छे, भिड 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 भिड, यति धेरै भिड छ नि, भिडै भिड। घुम्यो यो सर्र घुम्दैछ टक्क यसरी। अब हामी स्याट्ट यहाँबाट जान्छौँ अगाडितिर। ऊ त्यहाँ अर्को टोली आएर बसिसक्नुभयो, अघि हामी त्यहाँ यसरी नै बस्या हो। यहाँ सब नानीहरू आएर ठाउँ रिजर्भ। भिड हेर्नुहोस् त, ओहो साउन्ड चाहिँ त्यस्तै होला, साउन्ड असार भइसक्यो होला। जान्छौँ हामी, यति पर आइसक्यो यार एकैछिनमा, खोत्तै पर आयो नि, सेकेन्डभरमा पर आयो। साङ्घाई टावर यहीँ अगाडि छ छेउमै, तर मैले देख्न सकिनँ। यता हेर्न सक्नुहुन्छ, हामी पारी जाने हो। ओहो बोट होइन त त्यो, हो नि, कस्तो दामी देखेको यार त्यो त।
बोट नै हो।
हेलो गाइजहरू, शीतल नत्र अघि त मारेकै थियो त अनि। माउताई रे, माउताई, त्यसको नाम त माउताई रहेछ त्यसको नाम। यसरी हेर्नु त कति यहाँ सर आउँदैछन्। ओहो मान्छे मान्छे हेर्नुहोस् त, अब यता दायाँ बायाँ चल्न नमिल्ने मान्छे छन् हौ कति हुन्। फोटो गोप्रो लिएर भिडियो, यता भिडियोहरू हानिरहेका छन्। अब हामी यहाँबाट ट्याक्क पारी जान्छौँ। जम्मा 2 रुपियाँ काट्ने रहेछ, 2 रुपियाँ भनेको 40 रुपियाँ, नेपाली 40 रुपियाँले यस्तो घुमाइदिनु रहेछ। अनि हामी पनि 2 रुपियाँ तिरेर आयौँ। अघि मैले 35 भनेको 35 चाहिँ मेरो कार्डमा बाँकी रहेछ, म त सोचेँ 35 रुपियाँ लिँदो रहेछ भनेर। अब यहाँबाट सबैजना झर्दै हुनुहुन्छ। साङ्घाई घुम्दैछौँ, साङ्घाई देखाउँदैछौँ तपाईँहरूलाई। साङ्घाईको विकास, यहाँको बाटोघाटो, यहाँको मेट्रोदेखि लिएर सबै कुरा देखाइरहेको छौँ। भिडहरू त भर्खरै यो हाम्रो बोट चढेर आउनेहरू कति। आमा। अघि मैले तपाईँलाई वारीबाट देखाएको थिएँ नि साङ्घाई टावर, अब अहिले पारीबाट देखाएको छु। यो टावर साङ्घाई टावरको छेउको यो भवन बराबर जस्तै लागेको थियो पारीबाट, तर यहाँबाट हेर्नुहोस् त। अब यसको बिचको बिल्डिङ कहाँ हरायो त फेरि? खाइदियो क्या यसले?
बिचको यही सानो हो।
हँ? होइन अर्को थियो नि त दारा परेको, खोइ त त्यो यहीँ बिचमै भयो जस्तो लाग्थ्यो, तर कहाँ रहेछ होइन? ऊ यसैको पछाडि छ नि। यहाँ तिनवटा टावर थियो उताबाट हेर्दा, एउटा दारा परेको टावर थियो, कहाँ गएछ? 127 तलाको भवन यत्रो छ हेर्नुहोस् त, पारीबाट हेर्दा कत्रो, यहाँबाट हेर्दा कत्रो देख। म उभिँदै थिएँ, उहाँ ट्याक्कै फोटो खिच्न आइपुग्नु भयो। तुम्हारा भाइ फेमस हो गया भाइ, फेमस हो गया, जो पनि आउँछ फोटो खिच्छ त्यो चाहिँ होइन, तर यहाँ अब नयाँ मान्छे बाहिरको मान्छे देखे पछाडि फोटो खिच्नलाई आउने रहेछन्। ट्याक्क नौलो लाग्ने नि त हामी। अब यहाँ धेरै गोरो, हामी हल्का कालो, कपाल सपाल पालेको, दारी सारी पालेको, त्यो भए पछाडि फोटो खिच्न आइहाल्ने।
यो भवन त जति यता आयो त्यति अग्लो, जति यता आयो त्यति अग्लो, छेउछाउको अघि बराबर देखिएको भवनहरू तलै हराउन थाले बिचैमा। हेर्नुहोस् त कति अग्लो रहेछ रहन पनि। ल हेर्नुहोस्, प्रष्ट यसरी देखियो क्या। अघि उतापट्टिबाट हेर्दाखेरि चाहिँ लागेको थियो यो छेउछाउको भवनहरू पनि अग्लै छन् है, ती पनि लगभग त्यसको अलिकति मात्रै होचो होला भन्ने लागेको थियो क्या। अहिले यता आउँदा थाहा भयो त्यो यतापट्टिको भवन त अनि बिचमै हराएको छ, यतापट्टिको अर्को त्यो झोला टाइपको पनि अलि माथि गएपछि हराएको छ। यो त एक्लै पो आकाशतिर गएको रहेछ त, हेर्नु त कति अग्लो रहेछ। ल हेर्नु, आधा पनि छैन अर्को त। यो यतापट्टि छेउको पनि त्यस्तै आधा नै छ, तर यहाँबाट त्यो चाहिँ अलिकति अग्लो देखियो, यो यतापट्टिको दारा परेको जस्तो देखिएको चाहिँ होचो देखियो, तर ती दुइटै आधा आधा छन् कि यसको। हामीले आज साङ्घाई टावरलाई, साङ्घाईको विकासलाई, स्पेसल्ली साङ्घाई टावर जुन विश्वमा नै तेस्रो ठुलो टावर हो, त्यो टावरलाई पारीबाट पनि देखायौँ, यता वारीबाट पनि देखायौँ, दुवै साइडबाट देखायौँ, जसको उचाइ देखेर हामी यहाँ चकित परिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो साङ्घाई टावर? कति सुन्नुभएको थियो यो बारेमा त्यो पनि कमेन्ट गरिदिनु होला। अझै के के सुन्नुभएको छ त्यो कुराहरू पनि भनिदिनु होला। तपाईँको प्रतिक्रिया अनुसारै हामी साङ्घाई आएका हौँ, नत्र साङ्घाई लगभग लगभग छुट्ने निदो जस्तै भइसकेको थियो, तर तपाईँहरूले साङ्घाई देखाउनै पर्छ भनेर हामी आएका थियौँ। यही समुद्रको छेउमा यो 1935 लेखेको माउताई यो सिप जानको लागि तयारी छ। यति सुन्दर रहेछ यो, हेर्नु न, यता ड्रागनको लोगो भएको अगाडि, अनि यहाँ रेस्टुरेन्टहरू, रुमहरूदेखि लिएर सबै कुराहरू भएको। यहाँ अब मजाले यो लिएर अब कहाँ कहाँ जाने हो, कहाँसम्म पुग्ने हो थाहा छैन। यता मन्दिर जस्तो, यता पनि मन्दिर जस्तो, भित्र सबै कुराहरू छ, रेस्टुरेन्ट पनि छ, यसमा रुमहरू पनि छ। यहाँ मान्छेहरू तास पनि खेल्दैछन्, कोही खाँदैछन्, कोही डुल्दैछन्। यसरी नै अब यो ठ्याक्कै लियो अनि यो रिजर्भ गर्यो अनि गयो। Welcome to Shanghai लेखेर साङ्घाई टावरमा पनि लाइट बल्न सुरु गरिसकेको छ। यो भवन यति अग्लो छ नि, त्यत्तिकै सुन्दर पनि छ बनावट, यसको वरिपरि पनि त्यत्तिकै सुन्दर भवनहरू लाइट बल्न थालिसकेका छन्। सबै भवनहरूमा यस्तो सुन्दर लाइट बलेको छ। त्यो CITI यो भवनमा पनि I love, अब यो के लेखेको छ थाहा छैन। अब यहाँ welcome to Shanghai भनेर आयो, तपाईँ देख्न सक्नुहुन्छ। यसरी नै लाइट बल्न सुरु भइसक्यो। वारिपारी दुवै साइडबाट, यो साइडबाट अझै सुन्दर देखिँदो रहेछ यो साङ्घाई भवन। यसरी झिलिमिली सँगै धेरै मान्छेहरू यहाँ हेर्नको लागि, रमाउनको लागि, हावा खानको लागि आइसक्नु भएको छ। यस्तो धेरै भिडभाड छ नि यहाँ, यो टावर हेर्ने, घुम्ने, हावा खानेहरूको भिडभाड यस्तो धेरै छ भने हामी पनि यही भिडभाडसँगै हराइरहेका छौँ, हिँडिरहेका छौँ। टक्क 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 मान्छे मान्छे के खिच्यो यिनीहरूले, यता फर्किएर के खिचेको नि, पुलिस त्यत्तिकै हुँदो रहेछ है। ओहो, त्यहाँ पारी मान्छे